विदेशमा पनि कहाँ सजिलो हुन्छ र? त्यसैले जे गरौँ नेपालमै गरौँ, जे गर्छु नेपालमै गर्छु, बाहिर त जाँदै जाँदिन भन्ने मानिसको जमात पनि बढ्दो छ भने अर्कोतर्फ हेर्दा नेपालमा केही गर्न सकिँदैन भनी विदेश जाने मानिसहरूको जमात पनि उत्तिकै छ। तर यी दुवै जमातको हिसाब गर्ने हो भने नेपाल बस्ने मानिसको भन्दा बाहिर जाने मानिसको जमात धेरै गुणा बढी छ। जे गर्छु नेपालमै गर्छु भन्ने मानिसको जमात अहिले नेपालमा धेरै पातलो भइसकेको छ। तर जे गर्छु विदेशमै गर्छु, उतै बस्छु भन्ने मानिसहरूको जमात अहिले धेरै नै छ। अहिले नेपालमा 12 पास गर्ने बित्तिकै विदेश जाने विद्यार्थीहरूको लर्को लाग्ने गरेको छ। नेपालमा पढेर केही हुँदैन, के हुनु, नेपालमा पढेपछि जागिर त छैन, म विदेशमा पढ्न जान्छु, उतै बस्छु, केही वर्ष दुःख त होला तर लाइफ त सेक्युर हुन्छ नि भन्ने विद्यार्थीको जमात पनि अहिले बढ्दो छ। छिमेकीका छोराछोरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया गए तर हाम्रा गएनन्, अब यसले नेपालमा बसेर के नै गर्छ र भनेर जबरजस्ती अभिभावकहरूले नै आफ्ना सन्तानहरूलाई बाहिर पठाउने चलन नेपालमा व्यापक छ। यस्तै विभिन्न कारणहरू देखाउँदै म पनि जान्छु भन्दै युवा विद्यार्थीहरूले देश छाडिरहेका छन्, तर नफर्किने गरी। जति पनि नेपालबाट विद्यार्थीहरू विदेश गइरहेका छन् लगभग ती सबै नेपालीहरू उतै बस्ने गरी गएका हुन्। एक दुई जना मात्र स्वदेश फर्किने हुन्। तर नेपालबाट काम गर्ने भनेर पनि मानिसहरू विदेश गइरहेका छन्, जस्तै साउदी, कतार, दुबई, कोरिया, जापान जस्ता मुलुकहरूमा नेपालीहरू काम गर्न गइरहेका छन्। तर ती जति देशमा नेपालीहरू काम गर्न गइरहेका छन् ती सबै पछि नेपाल आउने गरी गएका हुन्। तर विद्यार्थी र उनीहरू विदेश गई फरक रहेको म देख्छु। फेरि सबै विद्यार्थीहरूलाई एउटै वर्गमा राखेर भन्न भने मिल्दैन, तर युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत देश गएका नेपालीहरू भने उतै सेटल हुन गएको बुझिन्छ। उनीहरू नेपालमा पढ्न नपाएर होइन, उनीहरूले पढ्न चाहेको विषय नभएर पनि होइन, मात्र उनीहरू नेपालमा केही हुँदैन भनेर विदेश पढ्न र उतै सेटल हुन गएका हुन्। तर उनीहरूले के पनि बुझ्न जरुरी रहन्थ्यो भने नेपालमा पनि गर्दा केही चाहिँ अवश्य हुन्थ्यो, कालान्तरमा अवश्य पनि सफल भइन्छ। हुन त नेपालमा अस्थिर राजनीतिले गर्दा पनि केही विकासका आयोजनाहरू सफल हुन सकेका छैनन्। जस्तै उदाहरणका लागि हामी लिन सक्छौँ चीन नेपाल मैत्री औद्योगिक पार्क। चीन नेपाल मैत्री औद्योगिक पार्कले धेरै नेपालीहरूलाई जागिर दिन सक्थ्यो। त्यो भन्दा नेपालमा धेरै उत्पादनहरू हुने गर्थ्यो, जसले गर्दा आयात बढी र निर्यात कम हुने। हाम्रो जस्तो मुलुकलाई आयात कम गरेर निर्यात बढाउने यो एक नम्बरको उपाय हुने थियो। आफ्नो देशले बनाउन नसक्दा अरू देशले बनाइदिन्छु भनेको यो परियोजना त रोक्ने नेपालको सरकारबाट नेपालका युवा विद्यार्थीहरूले भने के सिक्ने? तर पनि यसरी पढाइको बहानामा विदेशिने नेपालीहरूको संख्या नरोकिने हो भने एक दिन नेपालले पछुताउनु पर्ने हुन्छ। तर अर्को कुरा, नेपालमा सरकारको आश नगरी केही गर्ने हो भने पनि अवश्य केही राम्रो गर्न सकिन्छ, तर त्यसको लागि सिप भने पक्कै पनि सिक्नुपर्ने हुन्छ। सिप पनि नसिकी यत्तिकै नेपालमा केही पनि हुँदैन भन्नु पक्कै पनि यो राम्रो भने होइन। सरकारले केही पनि गरेन भनेर देशलाई दोष दिनु पक्कै पनि हुँदैन। हुन त सरकारले देशमा कल कारखाना खोलौँ, युवा विद्यार्थीहरूलाई यहीँ रोकौँ भन्ने अवधारणा पक्कै पनि लिएको भने पाइँदैन, किनभने कल कारखाना खोल्ने र युवाहरू रोक्ने हो भने बन्न अन्तिम चरणमा भएको नेपाल चीन औद्योगिक पार्क निर्माण किन विभिन्न बहाना बनाएर रोक्नु पर्थ्यो? किन बिआरआई जस्तो नेपाललाई अति आवश्यक चिजमा विभिन्न समस्याहरू देखाउँदै कार्यान्वयनमा बाधा पुर्याउनु पर्थ्यो? यी दुई उदाहरण पनि अहिलेको जस्ता सरकारबाट युवा विद्यार्थीका लागि केही पनि हुँदैन भन्ने कुरा प्रष्ट हुन्छ। विश्वका धेरै गरिब देश धनी देशहरूको लगानीबाट धनी बनेका छन्, तर नेपालमा अरू देशले लगानी गर्छु र लगानी गर्न ठिक्क पर्दा पनि रोक्नु पक्कै पनि यो देशवासीका लागि भने सुखद कुरा भने होइन। तर राज्यले नै नगरे पनि आफै राज्य र देश बनाउन लाग्नुपर्ने जिम्मा हामी नेपालीहरूका लागि आइसकेको छ। त्यसै कारण म भन्छु, देशमा एकपटक त प्रयास गर, बाँझो जमिनमा पसिना बगाऊ प्रयत्न गर। मरुभूमिमा पसिना बगाउँदा हराभरा हुन्छ भने हाम्रो देशमा पसिना बगाउँदा के हुन्छ? अवश्य यो देश स्वर्ग हुन्छ, तर एकचोटि प्रयास भने पक्कै पनि गर्नुपर्ने हुन्छ। मैले यो भन्दै गर्दा विदेश नजाऊ, जानै हुँदैन भन्नु पनि खोजेको होइन। विदेश जाऊ तर पछि नेपाल फर्केर आऊ, स्वदेशमा पनि पढ, विदेशमा पनि पढ, तर पढेका कुरा कार्यान्वयन भने नेपालमै गर, अवश्य नेपाल बन्छ। हामीलाई अरूको देशमा कालान्तरमा सुख भने पक्कै पनि हुने छैन जति आफ्नो देशमा हुन्छ। नेताले देश बिगार्यो भनेर बाहिर जानुभन्दा नेताले बिगारेको देश म बनाउँछु भनेर नेपालमा बस्नु नै उपयुक्त हुन्छ। त्यसैले म भन्छु, जे गर्छु नेपालमै गर्छु। आत्मा साथ बोकेर अघि बढ्नुको नेपालीहरूलाई कुनै विकल्प छैन।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।